नमस्कार साथीहरू, सदा चाहिँ आज पनि म तपाईहरुको माझमा एकदमै डरलाग्दो रहस्यमय र रोचक घटना लिएर उपस्थित भइसकेको छु। तपाईहरुलाई यो घटना के कस्तो लाग्छ कृपया पुरा भिडियो हेरेर लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। आज मैले सुनाउने घटना चाहिँ मेरो नभएर अरू कसैको, तर म चाहिँ त्यही क्यारेक्टरमा बसेर तपाईहरुलाई यो घटना सुनाउँदैछु। यो घटना चाहिँ कहिलेको भन्दा आजभन्दा त्यस्तै 5-10 वर्ष अगाडिको। यो घटनामा चाहिँ के भयो भन्दा म चाहिँ पहिलेदेखि अब गाउँघरमा बस्ने हैन, गाउँघरमा बस्ने र गाउँघरमा चाहिँ म त्यति बेला पढ्दै थिएँ। अनि त्यहाँबाट घर परिवारले पनि अब पढेर पनि लगभग मेरो चाहिँ पढाइ सकियो भनौँ न हैन। पढेर लगभग म 12को इक्जाम दिएर बसिरहेको थिएँ गाउँमै। अनि त्यहाँबाट गाउँमा कहिलेकाहीँ अब त्यो गाउँघरतिर पनि अलिअलि काम हुन्छ नि हैन, हो त्यस्तै कामहरू चाहिँ म गर्ने गर्थेँ। अब जे पाउँछ त्यही के, अब यो ज्यालादारीमा अब काम गर्ने गर्थेँ। र घर परिवारले भन्यो कि यसरी अब छोरो मान्छे भएर सधैँ अरूको काम गरेर हुँदैन, पछिसम्मको लागि सोच्नुपर्छ, भोलिको दिनको लागि पनि त हेर्नु पर्यो नि छोरो मान्छे भएपछि। आज पो तँ एक्लै छस्, बाउआमासँग बस्या छस्, भोलि त तैँले बिहे गर्लास्, छोराछोरी होलान्, तँ पनि बाउ बन्लास् एक दिन, त्यसको लागि पनि सोच्नुपर्छ। यसरी सधैँ घरमा बसेर काम गरेर हुँदैन भन्ने जस्तो कुरा गर्नुभयो। त्यसपछि मलाई पनि यस्तो झोक चल्यो कि अब त सहर जान्छु, कमाउँछु भन्न थालेँ। अनि त्यहाँबाट त्यति बेला त्यसरी बसिरहँदा अनि त्यहाँबाट कता कता अब सहर जाउँ जस्तो पनि मनमा हुटुटी बढेर आयो। अनि एक मनले चाहिँ भन्थ्यो कि गाउँमै बस, गाउँमा पनि कतिले गरेर खाएका छन्, त मात्र होस् र यस्तरी गाउँमा बस्ने भन्ने खालको सोच पनि आयो। अनि त्यहाँबाट घर परिवारले भन्यो मलाई अब 12 पढ, अब कन्टिन्यू गरेर पढ्न चाहिँ पढ, जे गरे नि भन्ने टाइपको कुरा गर्नुहुन्थ्यो होइन। अनि त्यसपछि मैले पनि अब पढ्न त पढ्ने, तर पढ्नको लागि पनि अब घरबाट त अलिअलि हेल्प त गर्नु पर्यो नै। अब सुरु सुरुमा त अब काठमाडौँमा आउँदा पनि होइन, यो सहरमा आउँदा पनि खासै काम त हुँदैन, काम भन्न साथ कसैले दिँदैन, ला मेरोमा आइज काम गर तँलाई पैसा दिन्छु भनेर कसैले लिन आउँदैन। त्यसका लागि त काम खोज्नु पर्यो होइन। कतिपय कामहरू अब भने जस्तो पाउँदैन, अब कतिले अब ठग्छन्, कतिले के गर्छन् होइन, त्यस्तो टाइपको हुन्छ। अनि म पनि सहर आउने निर्णय गरेँ होइन। घर परिवारको किचकिच, अब गाउँलेहरूले पनि अब त्यही यो सँगै पढाइ मान्छेले के के गरिसक्यो, यसले भने केही गरेको छैन भन्ने टाइपको कुरा गर्न थाले। अनि त्यसपछि मलाई रिस पनि उठ्यो होइन। अब के चाहिँ गर्नु त, अब जति गर्दा पनि हुँदैन भने होइन, घरमा बसेर मैले चाहिँ अब के गर्थेँ भने घरमा अब अरूकोमा काम गरेर गरेर होइन, अब कमाएको अलिअलि पैसा पनि मेरो बा आमालाई दिन्थेँ क्या। अरूले जस्तो न त म त्यो बराल लिएर अन्त त्यो पसलतिर गएर खर्च गर्थेँ न त केही होइन। मैले चाहिँ अब पैसाहरू पनि मम्मी बुवालाई दिने गर्थेँ कि अब त्यो पैसाले बा आमालाई अलिकति हेल्प होस् भनेर त्यसरी दिने गर्थेँ। तर पनि अब त्यो चाहिँ मेरो त्यही बानी चाहिँ कसैलाई मन परेन चाहिँ कि के हो होइन, अब तँ पनि सहर गएर कमा, घरमा बसेर हुँदैन भन्न थाले। अनि मलाई पनि झोक चल्यो, लौ त गइदिन्छु सहर भन्ने टाइपको मनमा आयो। अनि त्यसपछि म त्यही असारको बेला थियो होला सायद होइन, असार 15-20 तिर घरबाट अब सहर जान्छु भनेर गएँ। अनि सहरमा आउँदा चाहिँ एउटा मैले चिनेको दाइ थियो होइन, तर ऊ चाहिँ गाउँको भन्ने चाहिँ होइन के। अनि टक्क काठमाडौँ आउँछु दाइ, के गरौँ भने, हुन्छ नि त भाइ आइज, अनि के गर्छस् काम चाहिँ यहाँ आएर भने, काम त खोज्नुपर्छ दाइ, म आउँदाखेरि बुझिदिँदै गर्नु, म पनि आउँछु भनेको थिएँ अगाडि नै। अनि म 15-20 गतेतिर चाहिँ म काठमाडौँ आएँ। अनि आइसकेपछि लगभग म गाउँबाट अब सहर आउँदा त त्यही त हो नि होइन, 5-10 घन्टा त अब गाडीमै लाग्ने। अनि बिहानै उठेर हिँडेको, त्यहाँ काठमाडौँ आउँदा त झमक्कै रात पऱ्यो। अनि नयाँ ठाउँ होइन, नयाँ सहर, झिलिमिली पुरै होइन। म त पुरै त्यो क्या त्यो आकाशे पुलमा बसेरै टोलाउन थालेँ, अब यति राम्रो सहर छ होइन, कहाँ जाने के गर्ने। अब यो दिनभरि चाहिँ एकदमै एक प्रकारको ऊर्जा आउँदो रहेछ कि त्यो पुलमा बसेर हेर्न होइन। अनि साँझ परिसकेपछि कता कता डर लाग्ने क्या, कतै म हराउने पो हुँ कि, कतै बाटो बिर्सियो भने कहाँ पुग्ने पो हो कि जस्तो टाइपको फिल हुँदो रहेछ। अनि त्यो अलिअलि उज्यालो हुन्छ चाहिँ मैले त्यो दाइलाई पनि फोन गरिनँ क्या, त्यो गाडीमा आउँदासम्म त फोन गरिरहेको थिएँ, अब दाइ म यहाँ आइपुगेँ, यो ठाउँ आइपुगेँ भन्दै अब फोन गरिरहेको थिएँ। दाइले पनि मलाई गरिरहनु भएको थियो। अनि दाइले भन्नुभएको थियो कि भाइ झरिसकेपछि फोन गर, म लिन आइहाल्छु भन्नुभएको थियो। अनि मैले पनि हुन्छ दाइ भने होइन।
अनि गाडीबाट झरेँ, त्यति बेलासम्म उज्यालो थियो होइन। अब दाइ लिन आएपछि चाहिँ एकैछिनमा रुममा गइन्छ बसिन्छ होइन, त्यसपछि त्यो सहर हेर्नै पाइँदैन नि भन्ने टाइपको सोच आएर म चाहिँ टक्क पुलमा झरेँ होइन, पुल छेउमा झरेँ। अनि त्यहाँनिर चाहिँ टक्क अब पुलमा चढेर चारैतिर हेर्न थालेँ होइन, कहिले ओहोरतिर जान्थेँ कहिले परतिर जान्थेँ होइन, त्यसरी हेरिरहन्थेँ हेरिरहन्थेँ होइन, पुरै एकदमै राम्रो लाग्थ्यो क्या। अनि आफू नजिकैबाट प्लेन उडेको देख्दा पनि एकदमै खुसी लाग्ने होइन, ओहो कति ठुलो प्लेन। त्यति बेला त म पहिलोचोटि भन्दा पनि केही फरक पर्दैन कि काठमाडौँ आएको, अनि त्यस्तो नजिकैबाट प्लेन देख्दा त कति खुसी लाग्ने के। अनि म चाहिँ टल्ल परेर हेरिरहन्थेँ होइन। अनि त्यो कोही कोही मान्छेहरूले चाहिँ मलाई देखेर अचम्म मान्थे क्या, सायद उनीहरूले सोच्थे होला है कस्तो पाखेर यो कहिले केही नदेखा जसरी हेरिरहेछ भन्ने टाइपको सोच्थे होला होइन। तर मलाई भने अब जोसुकैले जेसुकै सोचोस् के, केही फरक पर्ने भने थिएन। म मस्त आफ्नै तालमा होइन हेरिरहेको थिएँ। अब बिस्तारै बिस्तारै सास बढ्दै गयो। त्यसपछि त अब मलाई पनि डर लाग्न थाल्यो, अब नयाँ ठाउँ नयाँ सहर होइन, अब के गर्ने, अब त दाइलाई फोन गर्छु भने। अनि त्यति बेला किटकिटे मोबाइल थियो क्या, किटकिटे मोबाइल अरूलाई देखाउन पनि लाज लाग्ने। मैले चाहिँ मम्मीको मोबाइल, अब मम्मीले बोक्ने एउटा घरमा होइन किटकिटे मोबाइल थियो, अनि त्यही बोकेर आएको थिएँ। मम्मीले भने अब थिएन मम्मीको मोबाइल भएन, अनि बुवा भाइहरू दाइहरूसँग थियो, अनि भाइसँग पनि यस्तै किटकिटे मोबाइल थियो, घरको सबैसँग त्यस्तै किटकिटे मात्र थियो। अनि मैले चाहिँ मम्मीको बोकेर आएको थिएँ। अनि त्यसरी आइसकेपछि अनि दाइलाई फोन गरेँ, दाइको भने फोनै उठ्दैन है, अब के गर्ने त म होइन, दाइको फोनै नउठेपछि टेन्सन लाग्नु थाल्यो। अनि गरेको छु गरेको छु होइन, बल्ल तल्ल दाइको एक घन्टापछि फोन उठ्यो। ए भाइ यार कति फोन गरेर म काममा छु, अब एकैछिनमा आइहालेँ है भन्नुभयो। त्यसपछि फेरि मलाई खुसी लाग्यो है। अनि कहाँ छौ तिमी भनेर भन्नुभयो। म चाहिँ अनि ठाउँ भन्ने होइन, यहाँको आकाशे पुलमा छु भनेर भने। अनि भनिसकेपछि अनि ल ल तिमी बस्दै गर म आइहाल्छु नि टाइपको भन्नुभयो र फोन राख्नुभयो। अनि म यता त्यता भएँ हेर्दै होइन, अब रातिको समय पनि एकदमै रमाइलो थियो क्या, रमाइलो लाग्नु थाल्यो होइन। पुरै त्यो राति दिउँसोभन्दा पनि झनै राति चाहिँ एकदमै रमाइलो खालको देख्ने क्या, त्यो झिलिमिली बत्ती होइन, गाडीहरूको त्यस्तै त्यो जाम परेको बेला त झनै बवाल देख्ने क्या त्यो गाडीहरू होइन। अनि त्यसपछि मलाई के लाग्यो भने अब चाहिँ यहीँ बस्नु पऱ्यो, दाइसँग काम खोजिदिनु भयो होला भन्ने लाग्यो कि लाग्यो। अनि मैले पनि ठिकै छ, अब दाइले काम खोजिदिनु भएको छ भने त गर्ने हो, काम त जस्तो सुकै होस् न काम चाहिँ गर्ने हो भन्ने एकदमै जोस बोकेर आएको छु नि त गाउँबाट। अनि म काम गर्न भन्दा नि अनि बल्ल तल्ल दाइ आउनुभयो। अनि दाइ आएर मलाई फोन गर्नुभयो, भाइ तिमी कहाँ छौ भन्नुभयो। अनि मैले चाहिँ भने कि दाइ म यो ठाउँको आकाशे पुलमा छु भनेपछि अनि दाइले नि ल ल म यतापट्टि छु आऊ भने। अनि दाइ टक्क आकाशे पुलमै आउनुभयो मलाई लिन। दाइले बाइक लिएर आउनुभएको थियो, म बाइक चढेँ र हामी दाजुभाइ लाग्यौँ। गइसकेपछि दाइ चाहिँ अलि त्यो सहरभन्दा हल्का भित्रपट्टि बस्नु हुँदो रहेछ क्या, दाइ बस्ने ठाउँमा चाहिँ ठ्याक्कै गाउँ जस्तो रहेछ। अनि दाइ चाहिँ कस्तो काम गर्नु हुँदो रहेछ भने उहाँ चाहिँ अब काम गर्नको लागि कहिले कता कहिले कता भौतारिरहनु पर्ने होइन। अनि त्यहाँबाट कहिले कता कहिले कता जाँदा कहिले काहीँ मात्र रुममा आउने, न त रुम भने सधैँ जस्तो बन्द। अनि दाइ बसेको घरमा पनि अब खासै मान्छे नबस्ने होइन, एउटा फ्ल्याट पुरै दाइले लिएर बस्नु भएको रहेछ। अनि त्यो घर चाहिँ त्यो बेच्ने खालको घर रहेछ क्या, त्यही भएर पनि अनि घरबेटीहरू चाहिँ नबस्ने, अनि त्यो भाडावालाहरू बस्ने टाइपको घर रहेछ। अनि जति बेला जाँदा पनि हुने रुम, जति बेला आउँदा नि हुने होइन, मन लाग्दै गर्न पाइने त्यो रुममा। अनि त्यस्तो भएपछि अनि म पनि गएँ बसेँ। अनि दाइले खानासाना बनाउनु भयो होइन, खाइयो बस्यो कुरा गरियो होइन। अनि भाइ के काम गर्छौ, अब काम खोजिदिन्छु बिस्तारै, अब बस्दै गर भन्नुभयो। त्यसमा मैले पनि हुन्छ नि दाइ भन्ने टाइपको अब दाइले जवाफ दिएँ। अनि त्यसपछि अब के के गर्ने सोच छ त भने, अनि मैले चाहिँ भने दाइले अब भ्याएसम्म पढ्नुपर्ने पऱ्यो दाइ, अब नभ्याए त कामै गर्नु पर्ला भने। अब त्यही पनि अनि दाइले भन्नुभयो कि त्यही पनि अब नपढ्नुभन्दा पढ्नै पर्छ हेर भाइ, पढे जस्तो हुँदैन, अब जे होस् कलेज जोइन गरेर भने पनि राख है, इक्जाम दिँदा जाँदा भइगयो, सधैँ कलेज जानै पर्छ भन्ने पनि छैन भन्नुभयो। अनि त्यसपछि मैले पनि हुन्छ भनेर लगभग त्यो असार महिनामा गरिनँ। अनि जेठ अन्तिमतिर चाहिँ मैले कलेज जोइन गरेँ। अनि कलेज जोइन गरिसकेपछि दाइले भन्नुभयो कि भाइ म 2-4 महिना जति चाहिँ आउँदिनँ, बाहिर बाहिर काम छ, तिमी बस पकाऊ खाऊ, अनि अब कोठामा सबै कुरा खानेहरू छँदैछ, रुम भाडा पनि मैले तिरिहाल्छु, चिन्ता गर्नु पर्दैन भन्नुभयो होइन। अनि मैले नि हुन्छ भने, अनि काम खोज्नुपर्ने दाइ भने, अनि दाइले पनि काम म बुझिदिन्छु, एउटा दाइलाई कुरा गरिदिन्छु, उहाँलाई भेट न भन्नुभयो होइन। अनि मैले नि हुन्छ भने, अनि हुन्छ भनिसकेपछि त्यो हुन्छ भने अनि दाइले चाहिँ कुरा गरिदिनु भएको छ यस्तो न्युज सम्बन्धी काम होइन, त्यहाँ चाहिँ पत्रिका बाँड्ने त्यस्तो खालको काम रहेछ क्या। अनि त्यो चाहिँ कहाँ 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 पुग्नुपर्ने, आफूलाई चाहिँ अब गरौँ कि नगरौँ भन्ने भयो। अब त्यत्तिकै बस्नुभन्दा त होइन, रुममा त्यत्तिकै बस्नुभन्दा त अब एकछिन धेरै हिँडिरहनु पनि पर्ने होइन, लगभग 10-11 बजीदेखि त्यही 1-2 बजेसम्म बाँड्दाखेरि भ्याउने खालको काम हो होइन। अनि धेरै काम पनि त्यस्तो होइन, त्यही नयाँ ठाउँ भएर चाहिँ अलिक मलाई डर डर लाग्यो काम गर्न होइन, अलिक गाह्रो भयो। अनि त्यस्तो भयो। अनि त्यसपछि दाइले भन्नुभयो कि यही काम गर तिमी अलिअलि, अनि राम्रो काम पाएपछि यो काम छोडिदिँदा केही फरक पर्दैन भन्नुभयो। त्यो मसँग बस्ने दाइले नि, अनि अर्को जुन दाइले मलाई कुरा गरिदिनु भएको थियो उहाँले पनि त्यही भन्नुभयो। अनि तलब चाहिँ धेरै हुँदैन, अब मिलाएर दिउँला न तिमीलाई, चिनेकै मान्छे हौ भन्नुभयो। अनि ठिकै छ नि त भनेर मैले काम सुरु गरेँ। अनि मलाई चाहिँ होइन यो काम गर्दाखेरि यो कता कता जानुपर्ने भन्दा यो पेप्सी खोला होइन, अनि त्यो जडीबुटी, अनि त्यो यतापट्टि त्यो एयरपोर्ट साइड जानुपर्ने। अनि म त कहिले त बाटो भुलेर दिनभरि त्यहीँ मात्र घुमिरहन्थेँ होइन। कति ठाउँमा त मैले अब त्यो पत्रिका पुर्याउन पनि भ्याउँदिनँ थिएँ क्या, कहिलेकाहीँ रातै पर्ने होइन, कहिलेकाहीँ के हुने, त्यस्तो हुन थाल्यो। अनि त्यस्तो भइसक्यो मलाई त ओहो यो काम कुन चाहिँ दिनमा हात हालेछु त, यो काम गरेर म कहिले उँभो लाग्ने भन्ने खालको भयो। अब के चाहिँ गर्ने होला त, अरू काम भने छँदै छैन होइन। कोठामा बसिरहन पनि एकदमै धेरै पटेर लागेर आउने, अब केही न केही काम त गर्नै पर्यो, त्यतिकै बसेर पनि भएन, सधैँ त्यो दाईको भरमा बसेर पनि के गर्ने होइन, काठमाडौँको ठाउँ केही न केही त गर्नु पर्यो इलाम भनेर अब म त्यही कामलाई निरन्तरता दिन थालेँ। अनि मलाई एक दिनको कुरा हो, त्यो जुन एयरपोर्ट साइडमा चाहिँ म पत्रिका बाँडिरहेको थिएँ होइन। पत्रिका चाहिँ कस्तो ठाउँमा भन्दा त्यो ठुल्ठुलो किराना पसलहरू अनि त्यो अफिसहरूमा लगेर छोडिदिनु पर्ने होइन, छोडिदिनु पर्ने। अनि त्यहाँनिर त्यसरी छोडिदिइसकेपछि मलाई चाहिँ एकदमै धेरै त्यो थकाइ लाग्यो क्या। अब त्यति बेलाको घाम होइन, तातो घाममा हिँडेको छु, खलखले पसिना आछ। अनि त्यहाँबाट दिक्कै लागेर म चाहिँ त्यो एयरपोर्ट साइडमा यतापट्टि त्यो रुखहरू भएको ठाउँ छ नि, हो त्यहाँनिर चाहिँ आएर बसिरहेको थिएँ। अनि अब के गर्ने होइन, अब मोबाइल भने भए पनि अब मोबाइल हेरेर बस्नुहुन्थ्यो भन्ने भएको छ कि मनमा। अनि मैले भने अब पत्रिका आफूसँग भएको होइन, त्यही पल्टाएर हेरेँ। अनि त्यहाँ चाहिँ एउटा मैले के भेटेँ भन्दाखेरि त्यो पत्रिकामा चाहिँ एउटा भूत सम्बन्धी एउटा आर्टिकल भेटेँ क्या पत्रिकामा। टक्क मैले पढेको होइन, एकदमै डरलाग्दो थियो क्या त्यो कुरा चाहिँ। त्यो चाहिँ जुन काठमाडौँभित्रै अब घटेको घटना रहेछ। अनि मैले त्यो पढिसकेपछि त होइन मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो क्या त्यो पढिन्जेल होइन। अनि पढिसकेपछि मलाई त्यो चाहिँ अब मैले अब त्यो इमेजिन गर्न थालेँ क्या, त्यो भूत कस्तो रहेछ, त्यसले कसरी यस्तो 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 त्यो अब त्यो जुन शक्तिहरू देखाउँदो रहेछ भन्ने कुरा चाहिँ अब आफूले इमेजिन गर्न थालेँ होइन। अनि मेरो त हरेकतिर के हरेक सोचमा अब त्यही मात्र आउनु थाल्यो जति बेला पनि। अनि ओहो यो मैले के चाहिँ सोचेँ त भन्ने भएको छ। अब कोठामा जाँदा पनि खालि त्यसैको मात्रै याद आउँछ, अनि त्यही मात्र सोध्छु होइन। अनि मलाई अचम्म लाग्यो त्यो ठाउँ भने चाहिँ। अनि मैले त्यहाँ त बस्दै गएपछि अब थाहा भयो होइन। अनि त्यहाँनिरको मान्छेहरूलाई सोधेँ यो ठाउँ चाहिँ कहाँ हो भनेर मैले सोधेँ। त्यो ठाउँ चाहिँ म बसेको भन्दा अलि मासतिरपट्टि रहेछ क्या, त्यो चाहिँ हल्का जङ्गल साइड पर्दो रहेछ। अनि त्यहाँनिर चाहिँ त्यो ठाउँ रहेछ भनौँ न, जुन मैले चाहिँ आर्टिकलमा पढेको थिएँ, त्यो भूत बसेको घर भन्ने होइन, त्यो भूत घर भन्ने थियो जुन आर्टिकलको नाम पनि। अनि त्यो घरमा चाहिँ अब जान्छु भन्ने लाग्यो क्या मनमा। अनि त्यति बेला त मैले कलेजमा पनि बेला बेलामा गइरहने होइन, साथीहरू बनाइसकेको थिएँ दुई चारजना। अनि त्यहाँबाट जानु पऱ्यो आज चाहिँ के रहेछ त्यहाँ बुझेर आउँछु म नि भनेर। अनि शनिबार त मेरो बिदा हुने नि त, त्यो सधैँ त्यो पत्रिकाहरू बाँड्ने काम पनि नहुने, शनिबार बिदा। अनि शनिबार चाहिँ म जान्छु भन्ने सोच बोकेँ। अनि टक्क बिहानै उठेँ त्यो दिन होइन, खानासाना बनाएँ, नुहाएँ, कपडा धोएँ। त्यसपछि त म एकदमै फ्री।
अनि फ्री भइसकेपछि अब चल्दै भाइ त्यतै भनेर म चाहिँ त्यो जुन मैले आर्टिकल पढेको थिएँ त्यो भूत घर भएकोतिर चाहिँ अब मान्छेलाई सोध्दै सोध्दै यो ठाउँ चाहिँ कता हो भन्दै अनि जान थालेँ क्या। अनि त्यहाँको मान्छेहरू पनि यहाँबाट यता जानु, यहाँबाट दाहिने जानु, अनि त्यहाँबाट भित्र जानु, त्यहाँबाट अलिकति माथि जानु, त्यसरी भनिरहेर मलाई सबै भने। अनि मैले पनि त्यही बारेमा अब सोच्दै सोच्दै अगाडि बढ्दै गएँ होइन। अगाडि बढ्दै गएको छु, बढ्दै गएको छु होइन। लगभग म रुमबाट 2 बजेतिर निस्केको थिएँ। अनि अगाडि बढ्दै गएको छु, बढ्दै गएको छु होइन, कहिले आउँदैन त्यो घरै आउँदैन क्या, आउँदै आउँदैन, फिटिकै आउँदैन। अनि त्यहाँबाट त म यताउता हेर्दै होइन त्यो घर कहाँ चाहिँ होला त भन्ने भएको छ। माथि पुगिसकेँ म डाँडाको, लगभग घरहरू गाउँहरू चाहिँ अब सकिन थालिसकेँ, सहर त पहिल्यै कटेको। त्यही त त्यो मसँग बस्ने दाइ मेरो रुमै अब गाउँ साइडमा होइन। अनि म अगाडि बढ्दै जाँदा बढ्दै जाँदा अब त्यो गाउँहरू पनि सकिन थालिसक्यो, फाटोफुटो एक दुईवटा मात्र घर आउँछ। त्यही पनि अनि त्यहाँ त पसलहरू पनि खासै नभएको, अलिक तलै तलै मात्र हो। अनि त्यहाँ माथितिर पसलहरू पनि नभएको, अब त्यो झट्ट सोधिरहन पनि अलिक गाह्रो लाग्ने क्या मलाई मान्छेसँग बोल्न नि। त्यति बेला त खासै बोलचाल भन्ने थिएन कोहीसँग नि, अब मेरो बोल्ने बानी नै नभए क्या, गाउँतिरको अलिक सोझो टाइपको म। अनि त्यस्तो भइसकेपछि म चाहिँ हिँड्दै गएको छु, हिँड्दै गएको छु होइन। अब उनीहरू त्यो मान्छेहरूले भने, अनि बाटोमा कोही भेट्यो भने चाहिँ म उनीहरूलाई सोध्थेँ, दाइ यो ठाउँ कता हो, दिदी यो ठाउँ कता हो, अब कति टाइम लाग्छ यहाँबाट त्यहाँ पुग्न भनेर सोध्थेँ। अनि त्यहाँबाट त्यहाँ चाहिँ अलिक माथि पुगेपछि मैले एकजना दिदीलाई भेटेँ होइन। अनि दिदी चाहिँ एउटा नाम्लो नाम्लो डोको बोकेर हिँडिरहनु भएको रहेछ होइन। अनि मलाई चाहिँ त्यो दिदी देख्दा चाहिँ अब आफ्नै गाउँले जस्तो लाग्यो। अब त्यो सहरमा त कसैलाई नभेट्ने नि त, त्यो नाम्लो डोको बोकेर हिँडिरहेको त्यो दिदीले चाहिँ अब नाम्लो डोको बोकेर पनि होला, मलाई चाहिँ त्यो दिदी चाहिँ आफ्नै गाउँको दिदी जस्तै लाग्यो। अनि मैले चाहिँ त्यो दिदीलाई हाँस्दै भने, दिदी यो ठाउँ चाहिँ कता हो भनेर त्यो ठाउँको नाम लिँदै भने। अनि त्यो भनिसकेपछि दिदीले भन्नुभयो, किन र भाइ किन जान थाल्यो हो नि त्यो ठाउँमा, यति साँझ परिसक्यो, नगएकै राम्रो हुन्छ, त्यहाँ त नजाऊ, फर्क, त्यहाँ त नजाऊ है नजाऊ भन्नुभयो। अनि मैले किन र दिदी भने, अनि त्यत्तिकै नजाँदा राम्रो हो, किन जान्छौ र भन्नुभयो होइन। अनि मैले त्यही पनि अब जसरी भने म त पुग्नु छ क्या त्यहाँ, मलाई मेरो गन्तव्य नै त्यहीँसम्मको हो होइन, म किन फर्किने भन्ने टाइपको म चाहिँ भएँ, अलिक घमण्डी नै भएँ भनौँ न। होइन दिदी जाने काम छ भन्नु न, कहाँनिर हो भने। अनि त्यहाँबाट त्यहाँनिर चाहिँ अनि दिदीले भन्नुभयो कि अलि डराउँदै होइन, अनि भाइ अब मैले भने मान्छे भने नजाऊ, अब किन जान खोज्या हो कुन्नी, यहीँ अलिकति पर पर्छ, उयो हेर त बाँसको झाङ कटेर अलि उता भित्रपट्टि जानुपर्छ भन्नुभयो होइन। अनि त्यहाँबाट एउटा बाँसको झाङ देखिन्थ्यो होइन, तर त्यहाँ 10-15 मिनट जति लाग्थ्यो होला त्यो बाँसको झाङ पुग्नै। अनि मैले हुन्छ दिदी धन्यवाद तपाईँलाई भने। अनि त्यहाँबाट भाइ नगए पनि हुन्थ्यो भनेर मलाई पछिसम्म भनिरहनु भएको थियो दिदीले। त्यही पनि मेरो मनमा भने त त्यहाँ कति बेला पुगिहाल्ला र भन्ने टाइपको थियो होइन। अनि म चाहिँ अब सरासर गएँ, अब त खुसी लाग्यो नि त, अब नजिकै छ भनेपछि त होइन। अनि बाँसझाङ पनि देखिहालेँ, म सरासर हिँड्न थालेँ। त्यता भने बाटो चाहिँ अलि सानो गोरेटो बाटो टाइपको थियो क्या, त्यो यस्तो रोड पनि थिएन होइन, रोड अलिक तलसम्म कच्ची रोड थियो। अनि त्यहाँबाट गोरेटो बाटो रहेछ, लगभग ठिकै खालको, अब बाइकहरू त जाने टाइपकै थियो। अनि म चाहिँ हिँड्दै हिँड्दै गएको, अनि त्यहाँबाट गएँ होइन। अनि गएँ, जाँदाखेरि बल्ल तल त्यो बाँसझाङमा पुगेँ क्या। बाँसझाङमा पुगेपछि पुरै मेरो शरीर चिसो भए जस्तो लाग्यो क्या, त्यो वरिपरि पनि होइन, कता कता अब चिसो फिल भइरह्यो मलाई चाहिँ। अनि त्यस्तो फिल भइसकेपछि अब के भयो यहाँ टाइपको अलि मन कस्तो अलि हुप्प फुलेर आयो क्या, डर डर लाग्यो जस्तो भयो। अनि त्यही पनि मेरो अब एकदम हिम्मत जुटाएर म चाहिँ अगाडि बढ्दै गएँ। अनि अगाडि बढ्दै गएपछि एउटा पुरानो घर देखेँ मैले। अनि त्यहाँबाट यसो सम्झेको होइन, त्यो पत्रिका आर्टिकलमा भएको घर जस्तै जस्तै लाग्यो क्या, त्यही घर पो हो कि जस्तो लाग्यो। अब सम्झिन्छु होइन, अब त्यो पत्रिकामा जस्तो छ त्यस्तै हो कि भन्छु, निहाल्दै हेर्छु म, अलिक टाढै छु होइन, लगभग 20-25 मिटर जति चाहिँ त्यो घरबाट टाढै छु क्या म, लगभग अलिक टाढै नै हो त्यो 20-25 भन्दा नि। अनि यसो हेर्छु होइन त्यो घर, अनि ल यसो सोध्छु होइन एकछिन, यो त पत्रिकामा भएकै घर हो जस्तो पनि लाग्छ। फेरि हेर्छु होइन, नहोइन कि टाइपको पनि हुन्छ। अब पत्रिकामा त पुरै ब्ल्याक एन्ड वाइट हो त्यो घर होइन। अनि त्यहाँबाट यसो हेर्दाखेरि अब त्यो पक्कै पनि त्यही हो भन्ने लाग्यो मलाई। अब मान्छेहरू कोही पनि छैन क्या त्यहाँ, मान्छेहरू कोही पनि छैन, वरिपरि घरहरू पनि छैन। त्यो घरभन्दा माथितिर पुरै जङ्गल हो होइन, त्यो घर वरिपरि नै जङ्गल भनौँ न, म त जङ्गलै आइपुगेको थिएँ। अनि त्यसरी आइसकेपछि अब त्यहाँनिर आइसकेपछि अब झन् कता कता मलाई डर डर लागे जस्तो पनि भएको छ। अनि अब जेसुकै होस् भन्ने पनि भएको छ कि मलाई त। अब त्यो घरमा त जसरी म त पुग्नै छ, पस्नै छ, त्यहाँको रहस्य के हो पत्ता लगाउनै छ कि, म त्यही गर्न त आएको हो त्यहाँ। अनि त्यसरी टक्क गएँ होइन। त्यहाँनिर चाहिँ यस्तो बाँसको जुन बेरेर होइन एउटा घेरा जस्तो बनाएर रहेछ, बाँसहरू बेरेर बार लगाएर रहेछ होइन। अनि त्यो गेटमा चाहिँ यस्तो बाँसकै त्यो गेट जस्तो बनाएको रहेछ क्या, यस्तो कस्तो भने त्यो बाँसको डन्डीहरू हालेर यस्तो सार्ने टाइपको बनाएर रहेछ। अनि म टक्क त्यो दुइटा बाँसहरूलाई सारेँ, अनि सारेर भित्र छिरेँ। भित्र छिरिसकेपछि कता कता मलाई अजिब फिल हुन थाल्यो क्या। अनि त्यो घर पनि कस्तो थियो भने एकदमै पुरानो होइन, आधा उधी चाहिँ भत्किनै सकेको। त्यो घरको चाहिँ अब त्यो टाइल हो या ढुङ्गा के थियो समथिङ होइन, सायद लाग्छ त्यो ढुङ्गा लगाएको घर हो क्या, ढुङ्गा लगाएको घर माटोको त्यस्तो घर रहेछ। अनि हेरेँ त्यो घर पनि एकदमै पुरानो डिजाइनको थियो, पुरानो डिजाइनको। म टक्क वरिपरि पहिला त घर घुमेँ होइन, अनि के कस्तो छ यो भनेर हेरेँ। अनि हेर्दा मलाई बाहिर चाहिँ सामान्य जस्तै लाग्यो क्या। अब त्यो पुरानो घर अब होइन जङ्गलको हेरविचार नगरेर हो या अब भूकम्प आयो या केही भएर त्यो घर भत्क्या हो, खासमा चाहिँ अब केही पनि होइन अरू। अब आधी जति चाहिँ एउटा रुम रहेछ त्यहाँ, लगभग दुईवटा तिनवटा रुम थियो क्या, सायद एउटा चाहिँ किचन रुम होला र दुईवटा चाहिँ बेडरुम थियो होला सायद होइन, मेरो अनुमानमा चाहिँ त्यो मलाई त्यस्तो लाग्यो। अनि मैले टक्क गएँ, अनि लगभग एउटा र आधी जति चाहिँ त्यो बेडरुम साइडको होइन मैले अनुमान गरेको। अनि त्यो चाहिँ भत्किसकेको थियो क्या, भत्केको रहेछ। अनि मलाई चाहिँ यो किन कसरी भत्केछ त यो घर भन्ने लाग्यो। फेरि उतापट्टिको घर चाहिँ होइन त्यत्तिकै त्यो हन्डिल लगाएको छ क्या बाहिरबाट, पछि मान्छेहरूलाई लगाइदियो होला सायद। अनि हन्डिल लगाएको छ, चुकुल लगाएको छ होइन। अनि टक्क गएँ हेरेँ होइन, अनि ढोकातिर पुरै माकुराको जालोले घेरिसकेको। अनि मैले त्यो जुन बारमा भएको एउटा बाँसको भाटो टिपेँ र त्यो माकुराको जालोहरू हटाउन थालेँ। त्यहाँ भने एकदमै त्यो बाँसको भाटोले जुन माकुराको जालो हटाउँदा चाहिँ होइन एकदमै धेरै धुलोहरू चाहिँ अब झरिरहेको थियो क्या। सोच्नुहोस् अब त्यो घरमा चाहिँ कति वर्ष पहिलेदेखि मान्छेहरूले छोड्या होला क्या त्यो घरलाई पनि, त्यस्तो भइरहेको थियो। अनि मलाई चाहिँ कता कता अब डर पनि लागिरहेछ होइन, अब कता कता अब कस्तो नरमाइलो फिल पनि भइरहेछ होइन। अनि कतै कतै भने खुसी पनि लागिरहेछ, किनकि म नयाँ ठाउँमा आएको थिएँ। एउटा भूत घर भनेर जुन एउटा आर्टिकल थियो, त्यही आर्टिकल पढेको भरमा म त्यहाँसम्म आएको थिएँ। मलाई त्यो आर्टिकलले चाहिँ डोर्याएर त्यहाँसम्म ल्याएको थियो होइन। त्यो आर्टिकलको बारेमा जुन मैले पढेँ त्यो कुरा चाहिँ यथार्थ हो या होइन भनेर मैले पत्ता लगाउनुको लागि चाहिँ त्यहाँसम्म आएको थिएँ। र त्यो घर भने साँच्चैकै यथार्थ थियो र त्यहाँभित्रको रहस्य चाहिँ के थियो त खासमा हो, त्यही कुरो पत्ता लगाउन चाहिँ म आज यहाँसम्म आइपुगेको थिएँ। त्यो दिन त्यहाँसम्म पुगेँ। अनि म त्यो माकुराको जालोहरू हटाइसकेपछि हातमा त्यही भाटो बोकेर बिस्तारै मैले त्यो लगाइरहेको हन्डिललाई खोलेँ। हन्डिल सर्लक्क खोलेँ र मैले ढोकालाई भित्र धकेलेँ। ढोका भने एकदमै टाइट थियो होइन, किनकि त्यो अलिक धेरै वर्ष भइसकेकाले पनि होला, धेरै पुरानो भइसकेकाले पनि होला कि त्यो ढोका भने निकै नै साह्रो भएको थियो। र मैले अलिक बेसरी धक्का गरेँ। धक्का गरेर ठेल्दाखेरि ढोका पनि खुल्यो र त्यहाँबाट केही धुलोहरू तल खस्यो, ढोकाको माथिपट्टिबाट तल खसिरहेको थियो। त्यतिकैमा भित्रबाट एकदमै चिसो हावा आयो। मलाई त्यो हावाले कता कता डर लाग्न थाल्यो, भित्र जाउँ या नजाउँ, जाउँ या नजाउँ, म दोधारमा हुन थालेँ। मैले बिस्तारै आफ्नो पाइलाहरू त्यो घरभित्र पसाएँ। बिस्तारै त्यो सुनसान ठाउँमा, सुनसान जग्गामा। त्यति बेला भने रात पर्न पनि थालिसकेको थियो। मैले आफ्नो टुकटुके मोबाइलको बत्ती बालेर त्यो घरको दायाँ बायाँ हेर्न थालेँ। त्यो घरमा भने पुराना भाँडाहरू अनि एउटा छोरी मान्छेको सल सल हो या केही थियो त्यहाँ, तर कपडा थियो त्यो। अनि केही त्यो के के का त्यो खपेटा हुन्छ नि, हो त्यस्तो खपेटाहरू थिए। अनि माटाका केही भाँडाहरू पनि त्यहाँ थिए। त्यो देख्दा मलाई अचम्म लाग्यो, होइन यो घर कति पुरानो रहेछ, अहिले पनि यहाँ माटाको भाँडाहरू चाहिँ प्रयोग गरिँदो रहेछ भन्ने लाग्यो। त्यो घर देख्दा एकदमै धेरै पुरानो होइन जस्तो देखिन्थ्यो। र म त्यो घरमा अब यता त्यता हेर्न थालेँ। त्यहाँ एउटा पुरानो भर्याङ पनि थियो। अनि तर मेरो माथि जाने भने आँट आएन, किनकि त्यो पुरानो घर त्यही बेला घबरक्क लड्यो भने, त्यो घरले मलाई पुरिदियो भने म के गर्ने? मेरो मन भने त्यही कुरामा डराइरहेको थियो। मैले फेरि बाहिर निस्किने कोसिस गरेँ, तर म त्यहाँबाट बाहिर निस्किन मात्र के थालेको थिएँ, जब म ढोकामा आएर निस्किन थालेको थिएँ कि त्यतिकैमा कसैले भर्याङबाट आवाज दिएको जस्तो गर्यो, मेरो नाम भनेर। मेरो नाम लिएर कसैले बोलायो। मैले पछाडि फर्केर हेरेँ, तर पछाडि फर्किँदा भने कोही पनि थिएन। मलाई अब डर लाग्न थाल्यो, होइन यो घरमा मलाई कसले बोलायो? अनि म आत्तिँदै भने को हो, को हो? तर त्यहाँ कोही पनि बोलेन। मलाई अब झनै डर लाग्न थाल्यो। म हतार हतार गरेर बाहिर निस्किएँ। बाहिर निस्किएपछि त्यो ढोका त अटोमेटिक आफै यस्तरी बन्द भयो कि भित्रबाट कसैले रिसाएर बेसरी ढोकालाई ठेलेको जसरी हो। त्यो ढोकामा यस्तो जोडको आवाज आयो कि कसैले भित्रबाट रिसाएर त्यो ढोका लगाइरहेको छ। हो, त्यस्तै भयो। अनि म डराउँदै त्यहाँबाट बाहिर निस्किएँ। दायाँ बायाँ हेर्दै त्यो कोठामा भने अब केही छ, साँच्चीकै त्यो आर्टिकलमा लेखेको भूत थियो त कि अरू कोही, या त कुनै हावाले घुरी आएर त्यसरी ढोका लाग्यो। म त्यही सोच्न थालेँ। अनि कता कता मनले भन्यो कि यो भूत प्रेतले होइन, हावा आएर ढोका लागेको भन्ने लाग्यो। र म फेरि अर्को कोठातर्फ लम्किएँ। अर्को कोठामा लम्किएपछि त्यहाँ पनि चुक्कुल लगाइरहेको थियो। मैले त्यो चुक्कुल पनि बिस्तारो खोलेँ, तर त्यो चुक्कुल खोल्ने क्रममा मैले एउटा यस्तो आवाज सुने जुन आवाजले चाहिँ मेरो सातो नै उडायो। त्यो आवाज के थियो त? त्यहाँ त एउटा केटी मान्छे भित्र बसेर रोइरहेकी थिए। मलाई लाग्यो कि त्यो घरमा चाहिँ कसैले त्यो केटी मान्छेलाई थुनेर राखेको छ। उसले आफू बाँच्नका लागि, आफूले सहारा माग्नको लागि रोइरहेको छ। हो, मलाई त्यस्तै लाग्यो। अनि म त्यो भित्र चाहिँ ढोका खोलेर अब हेर्ने कोसिस गरेँ, तर भित्र पनि यति अन्धकार थियो कि मेरो त्यो टुकटुके मोबाइलको लाइटले समेत भ्याइरहेको थिएन। मलाई अचम्म लाग्यो, होइन यो जङ्गलमा यो भित्र यस्तो अँधेरो कोठामा यसलाई कसले ल्याएर छोड्यो होला? आखिर यो कोठामा को छ? मैले भित्र आफ्नो पाइलाहरू बढाउँदै दायाँ बायाँ टर्च बाल्दै हेर्न लागेँ। म जति भित्र जान्थेँ त्यो आवाज भने त्यति त्यति नै भित्र गइरहेको थियो। मैले दायाँ हेरेँ, बायाँ हेरेँ, त्यहाँ मैले देखेँ त मात्र एउटा पुरानो खाट र त्यो खाटमा थियो एउटा तकिया र एउटा थुत्रुक कम्बल। त्यहाँ छुँदा पनि धुलो उड्ने खालको जुन त्यो तकियाहरू थियो र त्यो तकिया देख्दा मलाई अनौठो लाग्यो, होइन अघि भर्खरै रोएको मान्छे को थियो होला? मैले अब त्यो खाटमुनि पो हो कि भनेर खाटमुनि पनि निहुरी हेरेँ, तर खाटमुनि मैले केही पनि देखिनँ। अलि पर एउटा पोको जस्तो देखेँ खाटको र मैले त्यसलाई सुरुमा त केही वास्ता गरिनँ, तर म भने अब त्यो कोठाको दायाँ बायाँ अब चुपचाप सास नफेरिकन के हो त कराएको, के हो त त्यो रोएको भनेर सुनिरहेको थिएँ। र त्यसरी सुनिरहँदा त्यो आवाज भने त्यही पोकोतर्फबाट आएको हो कि जस्तो मलाई महसुस हुन थाल्यो। म त्यो खाटको कहिले वल्लो छेउ जान्थेँ, कहिले पल्लो छेउ जान्थेँ, कहिले अगाडि आउँथेँ त कहिले पछाडिपट्टि जान्थेँ, तर त्यो आवाज भने खाटामुनिको त्यो पोकोबाट आइरहेको थियो। अब मलाई लाग्यो यो पोकोमा के छ, कसैले स्पिकरमा केही कुराहरू रेकर्ड गरेर त्यसरी रोएको आवाजहरू रेकर्ड गरेर त राखिदिएको होइन हो। मैले मेरो मनमा त्यही लाग्यो र मैले त्यो पोकोतर्फ आफू बढ्न थालेँ। त्यो आफूसँग भएको बाँसको भाटाले त्यो पोकोलाई घोच्न थालेँ। जति त्यो पोकोलाई घोच्थेँ नि म, त्यति नै धेरै त्यो आवाज भने ठुलो ठुलो सुनिरहेको थियो। अनि मैले त्यो पोकोलाई आफूतर्फ तान्न खोजेँ, तर त्यो पोको बाट यस्तो आवाज आइरहेको थियो कि ऊ एकदमै चित्कारले रोइरहेको थियो, मानौ कि उसलाई कसैले पीडा दिइरहेको थियो होइन, त्यस्तो खालको आवाज चाहिँ मैले सुनिरहेँ। अनि त्यस्तो आवाज सुनेपछि मलाई कता कता डर लाग्यो। मैले त्यो आर्टिकलमा पढेको कुराहरू सम्झिन थालेँ। अनि त्यो पोकोलाई चाहिँ मैले आफूतिर बिस्तारो तानेँ। त्यहाँबाट आवाज आइरहेको थियो, आवाज आइरहेको थियो। अनि त्यो पोको भने एउटा पुरानो कालो प्लास्टिकको, अनि पुरानो कालो प्लास्टिकको थियो र त्यहाँभित्र के थियो मलाई केही पनि थाहा छैन, केही पनि थाहा थिएन। अनि मैले बिस्तारै त्यसलाई हातले समाएँ। जब मैले हातले समाएँ नि, मेरो हात थरथरी कामिरहेको थियो होइन। त्यो पोकोमा के छ त आखिर जसले मेरो हात यस्तरी कामिरहेको छ होइन। अनि म आफूलाई अब कन्ट्रोल गर्न खोज्थेँ होइन, हात कामिरहेको थियो। जुन मैले हातले समाएको थियो कि त्यो माछालाई समातेको जस्तो, माछा चाहिँ भट्याक भट्याक गरिरहेको छ होइन, अनि त्यो हातलाई थरथरी बनाइदिन्छ नि त, हो त्यस्तै टाइपले अब त्यो मेरो हात पनि हल्लिन थालिसकेको थियो त्यो पोको समात्दा। अनि मेरो मनमा भने अब निकै नै डर लाग्न थाल्यो। अब म यो कोठामा बस्दिनँ, यो पोकोलाई चाहिँ बाहिर ल्याउँछु, आखिर यो पोकोमा के छ त्यस्तो भनेर म सर्लक्क बाहिर आएँ। त्यति बेलासम्म चाहिँ बाहिर हल्का रात परे जस्तो भइसकेको थियो। मैले बत्ती नबालिकन हिँड्न भने नसक्ने अवस्था आइसकेको थियो त्यो बाहिर चाहिँ। अनि म बाहिर निस्केँ र त्यो पोको के रहेछ भनेर खोतल्नलाई म त्यहाँको बलेसीमा बसेँ। बलेसीमा बसिसकेपछि मैले बिस्तारै त्यो कालो प्लास्टिकबाट एउटा कपडाको पोको भेटाएँ। अरे यार, त्यहाँ त कालो प्लास्टिकभित्र पनि एउटा कपडाको पोको थियो। अब त्यो कपडाको पोकोभित्र के थियो त्यो मलाई थाहा थिएन। म बिस्तारो बिस्तारो फेरि त्यो पोको खोल्दै थिएँ। फेरि त्यो कालो त्यो कपडाको पोकोभित्र पनि अर्को के पोको थियो जुन सुतीको कपडाबाट बनेको पोको थियो। त्यो भने चाहिँ एकदमै धेरै गाँठा पारिएको होइन, धागोले बाँधेर त्यस्तो खालको रहेछ। र मैले त्यो बिस्तारो बिस्तारो आफूसँग केही त थिएन काट्ने कुरा, तर पनि ढुङ्गाले रेटी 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 जसरी हुन्छ त्यसलाई त मैले टुटाउनै छ, त्यसलाई खोल्नै छ, हेर्नै छ भनेर त्यो पोकोलाई खोल्न थालेँ। बल्ल तल्ल मैले त्यो धागोलाई चुट्याएर त्यो पोकोलाई खोलेँ र पनि त्यो पोकोभित्र पनि अर्को एउटा पोको छ जुन चाहिँ रातो कपडाको एकदमै नरम, त्यो मानौ कि त्यो कस्तो थियो भन्दाखेरि एउटा सारीको पोको जस्तो के, रातो सारीको जुन टालोमा पोको पारेर राखे जस्तो सामान थियो। अनि मैले त्यो सामान त्यो पोकोलाई हातले च्याप्प समातेर झिकेँ। झिक्दाखेरि चाहिँ त्यहाँभित्र चाहिँ अब केही छ के, सानसानो टुक्राहरू होइन, लगभग यति यति लामो टुक्राहरू चाहिँ छ त्यहाँ, दुईवटादेखि तिनवटा भन्ने मैले अनुमान लगाएँ। अब के छ त, मलाई त्यो अन्तिम पोको, त्यो जुन सारीको टालोको पोको चाहिँ खोल्न मलाई एकदमै धेरै डर लाग्यो। यहाँ के छ त्यस्तो कुरा जुन कुराले चाहिँ अब मेरो मनलाई डराइरहेछ होइन, मेरो मन डराइरहेछ, यहाँ के चाहिँ छ होला भन्ने मलाई लाग्न थाल्यो। र मैले चाहिँ त्यो पोकोलाई अब बिस्तारै एकदमै सतर्क भएर त्यसलाई खोल्न थालेँ होइन। अनि खोल्न थालिसकेपछि अब मेरो मुटु भने एकदमै ढुकढुक ढुकढुक गरिरहेछ कि, मुटुले ढ्याङ्ग्रो बजाइसक्यो यता, तर पनि आफ्नो इच्छा चाहनालाई नमारेर मैले त्यो पोकोलाई खोल्न थालेँ। बिस्तारै खोल्दै गएँ, खोल्दै गएँ होइन, बिस्तारै मैले त्यो पोको खोल्न थालेँ। त्यो पोको भने एकदमै राम्रोसँगले एकदमै जतनपूर्वक बाँधिएको रहेछ। र मैले त्यो फर्याको टालोलाई फुकाउँदै गएँ, फुकाउँदै गएँ होइन। त्यहाँ भेटेँ एउटा कालो कालो खालको लगभग एक भित्ता जति लामो, अब काठ थियो या हड्डी त्यो त मलाई थाहा भएन होइन, तर झट्ट हेर्दाखेरि हड्डी जस्तो देखिने एउटा दुईटा चिज थियो, तर के हो कसो हो मलाई केही पनि थाहा भएन। अनि निकै नै रात परिसकेकाले होइन, अनि मैले सोचेँ कि अब त घर जान्छु म, अब रुम जान्छु भनेर म घरतिर आउन थालेँ। अनि त्यसरी आउँदाखेरि चाहिँ होइन मलाई बाटोमा अब कता कता डर पनि लाग्यो। मैले त्यो ढोकाहरू लगाइदिएर अब जस्तो थियो पहिला त्यस्तै अवस्थामा त्यो ढोकाहरू लगाइदिएर होइन, त्यो आफूले बोकेको जुन त्यो भेटेको पोकोको हड्डी हो या काठ हो त्यो मलाई थाहा भएन, तर मैले त्यो र एउटा बाँसको बाटो लौरो बना बोकेर बाटै बाटो हिँड्दै हिँड्दै जुन बाटो गएको थियो त्यही बाटो फर्किएँ। मलाई बाटोभरि डर लागेको थियो, मेरो साथमा कोही हिँडिरहेको छ जस्तो लागिरहेको थियो। म त्यो बाटोमा त्यति बेला जुनेली रात पनि थिएन, पुरै अँधेरी रात, अनि त्यो बाटो भने कतै घर बत्ती केही पनि थिएन। मलाई मेरो मनमा लागिरहेको थियो कि मसँग कोही हिँडिरहेको छ, मेरो पिछा कसैले गरिरहेको छ, को हो त यो, न भूत हो या न प्रेत हो होइन। मेरो मनमा भने एकदमै धेरै डर लागिरहेको छ मलाई। मेरो अब सास पनि एकदमै धेरै बढिरहेको थियो। अब के गर्ने कसो गर्ने भनेर मलाई एकदमै धेरै डर लागेर म फटाफट फटाफट पाइलाहरू चालिरहेको थिएँ। जुन त्यो बाँसझाङ आयो त्यहाँ आइसकेपछि म लगायत मसँग त दुईटा मान्छेको छायाहरूलाई पो मैले देख्न थालेँ। मभन्दा अगाडि मेरै रफ्तारमा उनीहरू मलाई बिचमा पारेर उनीहरू साइड साइडमा बसेको र म सँगसँगै दौडिरहेको जस्तो मेरै अगाडि छायाहरू मैसँग कुदिरहेका थिए। अनि मलाई लाग्यो होइन, यो छाया कसको हो, मेरो त होइन, न त यहाँ बत्ती छ न त केही छ, न त मेरै छाया त नआउनु पर्ने ठाउँमा यो दुईटा साइडको छाया चाहिँ कसको हो त? मैले आकाशतिर हेरेँ, दायाँ बायाँ हेरेँ, तर त्यहाँ कोही थिएनन्। मैले सजिलो अनुमान लाउन सक्थेँ कि त्यो छेउमा भएको जुन त्यो छायाहरू थिए त्यो चाहिँ केटा मान्छेको नभएर केटी मान्छेको थियो। मलाई एकदमै धेरै डर लाग्न थाल्यो। म बाँसझाङमा पुगेँ र त्यहाँबाट म घुम्ती टर्निङ गर्दै अगाडि बढ्दै थिएँ। त्यतिकैमा बाँसझाङबाट मलाई कसैले बोलाएको जस्तो आवाज सुन्न थालेँ मैले। अब म पछाडि हेरौँ या नहेरौँ, हेरौँ या नहेरौँ हुँदै म त्यही पनि अब पछाडि हेर्ने भने मेरो आँट भने यति पनि थिएन। म सरासर अगाडि बढ्दै गएँ बढ्दै गएँ होइन, म कुदिरहेको छु होइन, घरहरू भने कहिले आउँदैन क्या। म त यति धेरै हिँडेछु कि यति धेरै हिँडेछु होइन त्यो आउने क्रममा। अनि कहिल्यै नआइसकेपछि बल्ल तल्ल म 1-1.5 घन्टा हिँडिसकेपछि चाहिँ बल्ल घरहरू गाउँहरू आ जस्तो मलाई फिल हुन थाल्यो। घरहरू मैले अगाडि देखेँ, त्यसपछि मलाई मेरो मनमा चाहिँ हल्का शान्ति भए जस्तो हुन थाल्यो। अनि म बिस्तारो बिस्तारो होइन लौरो टेक्दै आफ्नो टुकटुके मोबाइलको बत्ती बाल्दै र त्यो जुन हड्डी हो या काठका टुक्रा त्यसलाई समातेर म अगाडि बढिरहेको थिएँ। म 1-1.5 घन्टा हिँडिसकेपछि बल्ल तल्ल आफ्नो घरसम्म आइपुगेँ, आफू बसेको घरसम्म। त्यो बेलामा गेट भनेर लगाइसकेको थियो। अनि म आफैसँग चाबी हुने भएकाले अनि त्यो बसोबास गर्ने मान्छेहरूसँग पनि हुन्थ्यो र म आफैले चाबी खोलेर होइन कसैलाई अब ढोका खोल भनेर नगुहारिकन म सरासर कोठामा गएँ। र त्यो दिन मलाई खाना बनाएर खान पनि पट्टेर लागेर आयो, मलाई दिक्क लागेर आयो, साह्रै अल्छी लागेर आयो। अनि म त्यतिकै सुत्छु भनेर मलाई त थकाइ लागेको, मैले केही वास्ता खोजी केही नगरिकन मैले त्यो जुन बाँसको भाटोलाई बाहिर फालिदिएँ र जुन त्यो हड्डी भनौँ या काठका टुक्रा त्यसलाई चाहिँ मैले घरभित्र ल्याएर टेबलमा राखेर मस्त सुतेँ। सुतिरहेको थिएँ, अचानक मेरो कानमा ट्याक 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 गरेको आवाज आउन थाल्यो। अनि म त्यति बेला सपनामै रहेछु क्यारे, पुरा निन्द्रामा। मैले सपनामा पनि के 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 देखिरहेको थिएँ। कहिले सुँगुरहरू, कहिले मलाई सुँगुरहरूले लहाटिरहेको हुन्थ्यो त कहिले भैँसीहरूले। त्यस्तै त्यो जुन सपना देखिरहेको क्रममा चाहिँ मैले ट्याक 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 गरेको त्यो के कसैले के बजाएको जस्तो आवाज सुन्न थालेँ। र अब यो आवाज भने के को थियो त? मलाई आश्चर्य लाग्न थाल्यो। मलाई कता कता डर लाग्न थाल्यो। बत्ती भने मेरो कोठाको सबै निभिसकेको थियो, बाहिरको बत्ती पनि निभिसकेको थियो। मलाई डर लाग्न थाल्यो, होइन यो आवाज के को हो होइन। म हतपत आँखा खोलेँ र मैले मोबाइल छामछाम छुमछुम गर्दै छाम्न थालेँ, तर पनि त्यो आवाज भने रोकिँदैन। होइन यो आवाज के को हो? कतै मैले ल्याएको त्यो हड्डीको त होइन, त्यो काठको त होइन, यस्तो यस्तो पनि मैले सोच्न भ्याइसकेको थिएँ। अनि म जुरुक्क उठेँ र मोबाइलको बत्ती बाल्दै यता त्यता हेरेँ। जब मैले बत्ती बालेँ नि तब त्यहाँ केहीको पनि आवाज आएको थिएन। मलाई अचम्म लाग्यो, जब मैले बत्ती बालेँ तब चाहिँ किन यहाँ केहीको आवाज छैन होइन। अनि त्यसपछि मलाई साह्रो डर लाग्यो र म अब पल्लो कोठातिर पो हो कि जस्तो मलाई लाग्यो र म सुतेँ। फेरि बत्ती निभाएँ, फेरि त्यही आवाज ट्याक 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 गर्दै एक आपसमा ठोकिएको जस्तो, बजेको जस्तो, कुनै एउटा जुन त्यो यस्तो लौरो बजाएर नाच्ने त्यो कुन समुदायको त्यो चलन छ हो त्यसको जस्तै ट्याक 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 होइन हान्दै त्यो बजाइरहेछ क्या, बजिरहेछ होइन। अनि मैले यसो सुनेँ, त्यो आवाज चाहिँ त्यही मैले जुन ठाउँमा चाहिँ हड्डी राखेको थिएँ त्यही टेबलमाथि बजिरहेको थियो। अब त मलाई झनै डर लाग्न थाल्यो। डर लागिसकेपछि अनि मैले झट्ट त्यो टेबलतिर आँखा लगेँ, त्यो हड्डी चाहिँ एकदमै सेतो सेतो भएर चम्किलो भएर बलिरहेको थियो कि। अनि एक आपसमा चाहिँ यस्तो ठड्डिएर ट्याक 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 जुध्या जस्तो गरिरहेको थियो क्या। त्यो आवाजले चाहिँ मेरो निन्द्रालाई भङ्ग गरिरहेको थियो र मलाई एकदमै धेरै डर देखाइरहेको थियो। अब के भयो त त्यो? त्यो आखिर हड्डी नै हो त कि काठका टुक्रा हो? यदि त्यो हड्डी हो भने के को हड्डी हो त? मान्छेको नै हो या जनावरको? त्यो मलाई के पनि थाहा भएन। अब मलाई भने त्यो हड्डीदेखि एकदमै धेरै डर लाग्न थाल्यो। अनि मैले त्यो हड्डीलाई चाहिँ झ्याल खोलेर होइन राति च्याप्प समाएर बत्ती बालेँ अनि च्याप्प समाएर चाहिँ झ्यालबाट बाहिर फ्यालेँ। बाहिर फ्यालिसकेपछि एकछिन भने मेरो कोठामा पुरै शान्त भयो। अब केही छैन मेरो कोठामा होइन, केही पनि छैन, सिर्फ म छु र मेरो कोठा छ र मेरो कोठामा भएका केही सामग्रीहरू मात्र छन्। न त त्यो हड्डीहरूले अब ट्याक ट्याक गर्दै डर देखाउँछ न त केही। अब म बिन्दासले सुत्छु भन्ने सोचले चाहिँ म सुत्न थालेँ। तर त्यहाँ मैले जे सोचेको थिएँ त्यो नभएर ठ्याक्कै उल्टो भयो। एकाएक कसैले मेरो झ्यालमा त ट्याक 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 हान्न थाल्यो, गर्ल्याक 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 पारेर त्यो झ्यालै निकालिदिउँला जस्तो हल्लाउन थाल्यो। अनि म भने अब सातो पुत्लो जान थाल्यो। लौ मेरो कोठामा त अब तर्साउन थाल्यो, के भयो होला यो? मैले दाइलाई फोन लगाएँ तर दाइको फोन भने उठ्दै उठेन। मैले 4-5 चोटि लगातार दाइले फोन गरेको गरेँ गरेँ, तर दाइ मस्त निन्द्रामा भएर त्यो दाइले मेरो फोनै उठाउनु भएन। अब के गर्ने कसो गर्ने, कोठामा यस्तो तर्साइरहेको छ होइन। म घरलप्प त्यो सिरक ओढेर बसेको छु, मुख देखाउन पनि मलाई एकदमै धेरै डर लागिरहेछ, कतै मेरो आँखा अगाडि पो आइहाल्छ कि, त्यस्तो सोचेर म एकदमै धेरै डराउन थालेँ। अब के गर्ने कसो गर्ने होइन। अनि म चुपचाप सास नफेरिकन होइन, सास फेरे पनि त्यसले थाहा पाउने पो हो कि भनेर म मस्त चुप लागेको छु, बसेको छु होइन। अनि बिस्तारै मेरो कोठामा कोही आए जस्तो मलाई लाग्न थाल्यो। सर्याक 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 गर्दै कसैले त्यो पाउजूहरू बजाइरहेको छ, छम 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 नाच टाइपले क्या, त्यस्तो हुन थाल्यो। केही बेरमा गफ गरे जस्तो हुन थाल्यो। अनि केही बेर कुरा गरिसकेपछि त होइन, त्यो कुरा गर्ने मान्छेहरू त मेरो खाटको डिलमा आएर बसे जस्तो मलाई फिल हुन थाल्यो। केही बेरमा त झनै मेरो शरीरमाथिको त्यो लुगाहरूलाई कसैले सुमसुम्याइरहेछ बिस्तारो। मेरो खुट्टादेखि सुमसुम्याएको त्यो हातहरू बिस्तारै मेरो शरीरमा हुँदै छातीमा हुँदै घाँटीसम्म आउँछ र मलाई झ्याप्प थिच्छ। त्यसपछि मलाई केही पनि थाहा हुँदैन। एकैचोटि म भोलिपल्ट उठ्छु, भोलिपल्ट उठ्दा मेरो पुरै शरीरहरू गलेको हुन्छ, मेरो मुन्टो भने कतै हल्लाउन नहुने भइसकेको हुन्छ। म अब के गर्ने कसो गर्ने भने मलाई केही थाहा हुँदैन। म एकैचोटि भोलिपल्ट मात्र उठ्छु, मेरो शरीरहरू पुरै दुखेको हुन्छ, घाँटीमा यत्रो डाम हुन्छ, कसैले मेरो किलकिले समाएर मलाई मार्न खोजेको प्रयास गरे जस्तो मेरो पुरै घाँटीमा हरियो डाम बसेको हुन्छ। त्यो देख्दा सबैले भन्छन् मलाई के भयो तँलाई, कसो भयो भनेर मलाई सबैले सोध्छन्। मैले भन्छु कि रातभरि मलाई त आज तर्सायो, मलाई किन किन कसैले मार्न खोजे जस्तो गर्यो, रातभरि तर्साएको। मैले हरेक कुराहरू सुनाएँ, कोठाभित्र के के भयो त्यो सबै भने। त्यसपछि घरबेटी आएर भन्नुभयो कि ए त्यस्तो पो भएको, त्यसो भए त हस्पिटलहरू जानुभन्दा पनि धामीलाई लगाउनुपर्छ, तान्त्रिकलाई लगाउनुपर्छ, एकदमै जान्ने वैद्य लगाउनुपर्छ भनेर कुरा गर्नुभयो। त्यसपछि उहाँले चिन्नुभएको एकजना तान्त्रिकलाई बोलाउनु भयो र सबै कुराहरू विचार गर्न थाल्नुभयो। उहाँले विचार गरिसकेपछि भन्नुभयो कि उहाँ पनि डराउँदै, ओहो तिमीले त मरेको मान्छेको नली खुट्टाको दुईवटा हाड ल्याएको रहेछौ र त्यो दुईवटा हाडहरू एकजनाको होइन दुईजनाको हो भनेर सुनाउनु भयो। त्यसपछि त मलाई झनै डर लाग्न थाल्यो, लौ मैले त आज ठुलो गल्ती गरेछु, मैले त एकदमै ठुलो गल्ती गरेछु हिजो, अब के गर्ने कसो गर्ने भनेर म एकदमै तनाव लिन थालेँ। अनि उहाँले भन्नुभयो कि यो हड्डीलाई चाहिँ तिमीले ल्याएको त्यो हड्डीलाई कहाँ राखेको छौ भन्नुभयो र मैले सोध्नुभयो। मैले भने कि मैले त राति नै फ्यालिदिइसकेँ झ्यालबाट बाहिर भन्दाखेरि त अब त्यो झ्यालबाट बाहिर त खेत थियो र खेतमा भने गहुँ रोपेको थियो त्यति बेला, र त्यो गहुँ हामीले खोतल्दै अब कहाँ छ भनेर खोज्नुपर्ने भयो त्यो हड्डीलाई। अनि हामी धुमधाम खोज्न थाल्यौँ। खोजेर अब धामी बाटामा ल्याइसकेपछि उहाँले भन्नुभयो एउटा सेतो कपडामा यसलाई बेर र मसान घाटमा लगेर यसलाई जलाइदेऊ, त्यसपछि तिमीले आफै ठिक हुन्छ भन्न थाल्नुभयो। अनि त्यसपछि मैले पनि उहाँले भनेअनुसारै सबै कामहरू गरेँ। काम गरिसकेपछि विधि विधानअनुसार सबै त्यो अब उसलाई होइन मान्छेलाई पोलेको जस्तै गरी त्यो हड्डीलाई पनि पोलेँ। अनि पोलिसकेपछि बल्ल बल्ल तल्ल अब मेरो शरीर भने अब बिस्तारै ठिक हुँदै गयो। मेरो घाँटीमा रहेको डाम भने लगभग 4-5 दिनसम्म हरिएरह्यो, बिस्तारो बिस्तारो निको हुँदै हुँदै गयो र बिसेक भयो। त्यहाँदेखि म त्यो पत्रिकामा पढेको आर्टिकल थियो जुन त्यो भूत घर भन्ने, र म त्यो भूत घरमा भने कहिले पनि फर्केर गइनँ। त्यहाँ जान त के जाने कुरा पनि कसैसँग गरिनँ। यदि मैले त्यो बाटोमा भेटाएको दिदीले भनेको कुरा नमानेको भए आज यस्तो दिन हुने थिएन। हो, त्यो दिदीले मलाई भन्नुभएको थियो त्यहाँ नजाऊ, किन जानु पर्यो तिमी भनेर यस्तै यस्तै गरी मलाई सम्झाइरहनु भएको थियो। मलाई लाग्थ्यो कि उहाँ मेरो आफ्नै दिदी हो, मेरो आफ्नै गाउँको दिदी हो जस्तो लागिरहेको थियो। तर पनि मैले आफ्नै मान्ने सोचिरहेको दिदीले भनेको कुरा चाहिँ मानिनँ। म मेरो आफ्नै जिद्दीले गर्दाखेरि म त्यो भूत घरसम्म पुगेको थिएँ र त्यो घरको जुन भूतले चाहिँ मलाई भेटाएर मलाई अट्याक गर्यो, झन्डै राति मारेन। त्यो तान्त्रिकले भन्नुभएको थियो कि त्यो घरमा एकदमै ठुलो भूकम्प आएको थियो अरे, एक ताका एउटा साल चाहिँ एकदमै ठुलो भूकम्प आएको थियो अरे र त्यो घर पनि त्यहाँ भत्केछ। भत्किसकेपछि त्यहाँ चाहिँ एकजना तान्त्रिकले उसले चाहिँ केही आफूले केही त्यो कुनै ज्ञान विद्या सिक्नको लागि चाहिँ मान्छेहरू चाहिने भएकाले, मान्छे मरेको मान्छे चाहिने भएकाले त्यहाँनिर चाहिँ दुईवटा युवती मरेकाले त्यो जुन भनिन्छ नि त्यो उनीहरूको हड्डीलाई चाहिँ हैन झिकेर आफ्नो त्यो तन्त्र मन्त्र सिक्नको लागि प्रयोग गर्नुभएको रहेछ र त्यही हड्डी चाहिँ मैले बोकेर त्यहाँसम्म ल्याएको रहेछु, आफ्नो घरसम्म ल्याएको रहेछु र मलाई त्यति धेरै दुःख दिएको रहेछ। साथीहरू, म त्यहाँदेखि चाहिँ कहिले पनि त्यो घरमा त्यो बाटो हुँदै कहिले पनि राति पनि हिँडिनँ र त्यो घरमा जाने कोसिस पनि कहिले गरिनँ। र केही दिनमा दाइ आउनुभयो र म दाइ आइसकेपछि यो कुराहरू सबै दाइलाई भने र दाइ पनि मेरो कुराहरू सुनेर एकदमै धेरै डराउनु भयो। र मैले बिस्तारै बिस्तारै राम्रो काम खोजेर म आज भोलि भने एक्लै बस्दै आएको छु। साथीहरू, तपाईहरुले पनि यस्ता घटनाहरू सुनेको छ या छैन त्यो त मलाई थाहा भएन, तर यो घटना भने मेरो जीवनमा घटेको एकदमै यथार्थ घटना हो। तपाईहरुलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अहिलेका लागि भने म छुटिन्छु। हवस् त, नमस्कार।